बिहानको 6, 6:30 भयो। घाम यस्तो लाग्दैछ, माथि यस्तो बादल छ। बिरुवाहरू यता अब जान तयारी हुँदैछ। यो अङ्गुरहरू, यो अङ्गुर मिठो खालको है, सिडलेस अङ्गुर साथीहरू। अङ्गुर छ, एभोकाडो, यहाँनिर मेरो अम्बा छ, केजी अम्बा हो यो। केजी अम्बा मैले सब यसरी काटेर एउटा एउटा मात्र राखेको छु, एउटा एउटा मात्र राखेको छु, किनभने यसरी काट्नुपर्छ। यहाँ काट्नै बाँकी छ अझै। अब यो दुईवटा भयो नि, यो दुईवटा भएपछि एउटा यसरी फाल्नुपर्छ। यसरी फाल्यो भने के हुन्छ, एउटा मात्र रहन्छ र बाक्लो, के अरे ठुलो ठुलो फल्छ। यसरी धेरै बाक्लो राख्नु हुँदैन, यसलाई यसरी फाल्नुपर्छ साथीहरू। चिट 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 काट्दै एउटा हाँगामा धेरै भयो भने त्यो राम्रो हुँदैन, त्यो भएर यो कैँचीले काट्दै फालिदिनुपर्छ। टक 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 हातले चुट्दा पनि भयो। अनि एउटा मात्र, एउटा हाँगामा एउटा मात्रै होइन, अर्कोमै अर्को एउटा मात्रै, यसरी राख्यो भने राम्रो फल्छ, दाना दामी दामी हुन्छ। यो पनि यसरी फुल पनि यसरी चुडाइदिनुपर्छ। यस्तो छ साथीहरू अम्बाहरू। नर्सरी हराभरा भइरहेछ टन्नैसँगले। कुखुरा पनि उता बाँच्दैछ, उता छ। आलमन्ड मेरो फल्दैछ साथीहरू। आलमन्ड म देखाउँछु, मेरो नर्सरीको आलमन्ड। स्याउ हो यो, हर्मन 99 भन्ने स्याउ, क्या दामी दामी छ, यत्रो छ हेर्नु। काठमाडौँमा मैले आलमन्ड फलाएको हेर्नु साथीहरू। यो आलमन्ड पछि पटपट फुट्छ, अनि त्यसपछि पटपट फुटाएर खाने हो, लास्टै मिठो हुन्छ। हाँस एभोकाडो छ उतापट्टि हरियो खालको। बुझिन मैले बुझाइदेऊ कसैले। यतातिर यी पिकानटहरू छ, सुन्तलाहरू, कागतीहरू। अङ्गुर देखाउँछु ल साथीहरू म अङ्गुर तपाईँहरूलाई। यो हो सिडलेस अङ्गुर। यस्तो गरेर टिपेर, यस्तो गरेर पुसपास गरेर, हात हेर्नु न, यो काम गर्ने मान्छेको हात। अझै मलाई पाइसकेको छैन। यो गिल्लो भइसकेको छ, गिल्लो भएको 20 दिनपछि खायो भने चिनी जतिकै गुलियो हुन्छ। एकदम मिठो छ साथीहरू। यसमा सुरु वर्षमा सानो सानो दाना हुन्छ, हेर्नु म फुटाएर देखाउँछु है। यो त सानो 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 दाना हुन्छ है पहिलो वर्ष, दोस्रो वर्षदेखि यसको दाना हराउँछ, हुँदैन दाना, सिडलेस हो। क्या मिठो छ। नेप्ट्रिनहरू सकिसक्यो साथीहरू, छैन अब। 1 2 3 4 5 7 8 9 10 11 12 13 14 15 16 17 18वटा रहेछ नेक्ट्रिनहरू। यस्तो हुन्छ भुवा बिनाकाहरू, 18वटा नेक्ट्रिन डबल डिलाइट 18वटा छ 100वटा लिएकोमा। अब छैन, पाइँदैन अब साथीहरू। बुद्ध चित्त छ, टिमुर छ। अङ्गुर त मिठो हो, खाउँ खाउँ लाग्यो यार अङ्गुर त। त्यति साह्रो मजाले पाएको छैन भने खाउँ खाउँ लाग्यो यार, मलाई त मिठो लाग्यो यार। मिठो छ। फोन आयो। हेलो, हो हजुर। हुँदैन नि सर बन्द, कहाँ हुनु? ए त्यो उसमा गुगल म्यापमा देखाएको थियो बन्द। ए त्यो त त्यत्तिकै पनि देखाउँछ है गुगल म्यापमा त। खुल्छ सर, खुल्छ, त्यही हो सर। ए हुन्छ सर, हुन्छ, आएर लिएर जानुहोस् न। हस् सर, हस् सर, हस् सर, हस् सर। टिमुर हेर्नुहोस्, रोपेकै वर्ष अर्को सालदेखि त फलिजान्छ। टिमुर पनि छ मसँग, बिरुवाहरू धेरै प्रकारको छन्। चाइनिज अम्बा हेर्नु होला, चाइनिज आँखा जस्तै छ।
मजाले। यो चाहिँ स्ट्रबेरी जतिको मिठो हुन्छ है साथीहरू, तर यसको बिरुवा धेरै छैन मसँग यसपाला त्यति धेरै, अब अर्को साल मात्र हुन्छ यसको बिरुवा। काले हो काले। यता मेरो ह्याचरी, कुखुराको चल्ला निकाल्ने ठाउँ। बुझिन मैले। यो हो बनाना म्याङ्गो, यो हो अम्रपाली म्याङ्गो, यो पनि अम्रपाली। हेर्नुहोस् यहाँ लभ आकारमा फल्छ। ओहो, बोरनको कमी भएछ यार, बोरनको कमी भएछ। यस्तो फुट्छ नि आँपहरू, यसरी फुट्यो भने बोरन भन्नेको कमी हो, बोरन। कफी पनि छ यतातिर, स्टार फ्रुट छ, भोगटे छ, लामो खालको कागती, बाह्र मसला, रातो केरा। यस्तोको यस्तो सानो सानो भाँसिदिनुपर्छ यसरी। यो भाँच्यो भने फल्छ, खतरा फुलेर अब फल्छ यिनीहरू। त्यो छ। यतातिर पनि अङ्गुर छ, यो कालो अङ्गुर हो सिटवाला, तर पनि मिठो छ यो खानालाई, खान त मिठो छ सिट भए पनि। टनेलभित्र हो भने मात्रै मिठो हुन्छ है साथीहरू। फेरि यस्तो अङ्गुर टनेल बाहिर भयो भने त फेरि चुक हो। बेलहरू मोरिङ्गाहरू छ। अब ल्वाङ, जाइफल, अनि त्यसपछि के आउनु, के के रम्बुतानहरू आउँदैछ बिरुवाहरू टन्नै। यस्तो छ। यहाँनिर बाह्रमासे आँप हो यो, वर्षमा दुई तिनचोटि फल्छ। बाह्र थाई अल टाइम भन्छ यसलाई, थाई अल टाइम। अर्को कटिमुन भन्ने पनि बाह्रमासे हो, कटिमुन छै छैन। कस्तुरी भन्ने यो आँप, एउटै आँपको कति थाहा छ? 3000 साथीहरू। कस्तुरी, कटिमुन, हनीड्यू, कटिमुन भन्ने चाहिँ सकिए जस्तो छ, त्यो पनि बाह्रै मास फल्छ। यो साइडमा जाउँ न त अब। ए ए ए के भयो? सब घोप्ट्यो? सबै घोप्ट्यो? ए ठुलो खालको अमला अगरउड साथीहरू, एउटै बोटबाट करोडौँ कमाउन सकिने। एउटै बोट कति खतरा खतरा बोट छ हेर्नु है, क्या हेल्दी हेल्दी बोट छ, 3 फिट माथि छ। एउटाको 350 महँगो छ नि साथीहरू। फेरि यो ठुलो बोटको ठुलै पैसा हुन्छ। यो हो पिकानट, हलुवा बेत हेर्नु, ठुलो ठुलो हलुवा बेत, फल्नु थालेको हलुवा बेत, यस्तो खालको हलुवा बेत। एउटैको कति पर्छ थाहा छ साथीहरू? यो 1500 भन्दा कममा आउँदैन, ठुलो छ। सानो खालको चाहिँ 350 400। यो हो बुद्ध चित्त। यहाँ छ म्याकाडेमिया नटहरू। अब हेर्नुहोस्, यो हो कलमी ओखर, यो हलुवा बेत हो साथीहरू। यो हलुवा बेत 400 अथवा 350 मा धेरै लाँदाखेरि हलुवा बेत महँगो छ। अन्जिर, यो हो आलमन्ड, आलमन्डको बिरुवा। पिकानट यो हेर्नु होला, यहाँ 300 400 500 जति पिकानट अर्डर भइसकेको छ, पठाउनु पर्ने छ। सम्ख ए के अरे के भन्छ यो भोटे चोरपट्टि ठाउँै बिर्सेँ यार, सम्ख सह भन्न आउँछ साथीहरू पनि बिर्से नाम। यो भोटे चोर सिन्धुपाल्चोक, सिन्धुपाल्चोक सहरबाट आएछ र। यो हो अमेरिकन आरु, प्यासन फ्रुट, G9 केरा। यतातिर छन् ओखर। यो हो खुर्पानी, खुर्पानी पनि एकदम राम्रो छ है साथीहरू। यसलाई सुकाएर छकडा जस्तो बनाएर पनि बेच्नु मिल्छ, छकडा जस्तो बनाएर पनि बेच्नु मिल्छ। अनि यसलाई यत्तिकै काँचै खानु पनि मिल्छ। ए दामी हो यो चाहिँ, यो मलाई राम्रो लाग्छ, यो सुकाएर पनि बेच्नु मिल्ने भएको कारणले। यदि तपाईँहरूले बिक्री भएन भने पनि काँचा पाकिसकेपछि आलुमा बेच्नु सकेन भने पनि सुकाउने, ड्याङ्के ड्याङ अनि सुकाएर बेच्ने हो। एप्रिकोट भन्छ, तपाईँहरूले एप्रिकोट भनेर ड्राई फ्रुटको सेन्ट उसमा जानु त लाइनमा मार्टहरूमा। यस्तो छ बिरुवाहरू। आज मैले पानी नहालेको, यिनीहरूलाई धेरै पानी भएर अनि म आज फुर्सद भएर भिडियो बनाएको। अर्को एउटा देखाउँछु है साथीहरू म तपाईँहरूलाई। यो हो चुच्चे नास्पति, एकदम मिठो हुन्छ है चुच्चे नास्पति।
एकदम राम्रो, विदेशबाट आएको हो, तर कुन देशको त थाहा भएन, तर एकदम मिठो हुन्छ। यो मैले कसरी मिठो हुन्छ भने थाहा पाएको भने म मलेसियामा सुपर मार्केटमा काम गर्दाखेरि यसको के थियो भने यसको फ्रुट आइटममा डिपार्टमेन्टमा म काम गर्थेँ, सबैभन्दा महँगोमा यो बिक्री हुन्थ्यो र म खान्थेँ पनि, मलाई पनि मिठो लाग्थ्यो। म चोरी चोरी भने खाइन्थेँ एउटा दुइटा यताउता बिग्रेको सिग्रेकोहरू। यो हो जापानिस उन्सु जातको सुन्तला, हेर्नुहोस् उन्सु जातको सुन्तला फलिसकेको छ। यो हो साँच्ची, यो हो चेरी, रोयल चेरी हो। ए खतरा फल्छ साथी हो, यो अर्को सालै फल्छ। महँगो छ नि साथीहरू, यो त 1500 पर्छ नि एउटैको। बोट पनि ठुल्ठुलो छ नि त नि होइन, बोट अनुसार पो त पैसा। यो हो स्वर्णरेखा 350 पर्छ एउटा बोटको। हेर्नु स्वर्णरेखा भन्ने एकदम राम्रो सानो कोया, मिठो खाँदाखेरि नयाँ चिज हो यो, नयाँ नयाँ भेराइटी। अब घाम ओर आइसक्यो हेट्टरे। रुद्राक्षहरू छ टन्नै छ यहाँ। एभोकाडो हेर्नु यहाँ, एभोकाडो 1700 छ यहाँ, 1700 एभोकाडो। यो आरू खाइयो मजाले, आरू खाइयो। म देखाउँछु ल मेरो लोकेसन। खैबाबाट देब्रेतिर आयो भने दमेटार भनेपछि सबैले चिन्छ। दमेटार आएर नर्सरी कहाँ छ भनेर सोध्यो भने फेरि सबैले थाहा पाउँछन्। हेर्नुहोस् यो छ उतापट्टि सानो गाउँ हो, यो सानो गाउँ हो यिनीहरू। यो सानो गाउँ गर्कोबाट छिरेर सानो गाउँ हुँदै हरिसिद्धि रिद्धि सिद्धि यातायातको बस पार्कमा आएर त्यहाँबाट आउनुभयो ठ्याक्क त्यहाँ हाम्रो फलफुल नर्सरी भनेर देखिन्छ। ठ्याक्कै 9 नम्बर भन्छ, चिनिन्छ है साथीहरू। ल यस्तो छ, यहाँ उखुहरू छ, यति हेरेर चिनिजानुहुन्छ मेरो नर्सरी। ल मैले अहिले राखेँ, चाहिए जति सम्पूर्ण प्रकारको बिरुवाहरू पाउँछ तपाईँलाई, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको। यो हर्मन 99 भन्ने स्याउको बिरुवा पाउँछ, मुन्तला सुन्तला कागती लगायत सबैको बिरुवा पाउँछ। यो हो अकबरे, ओरिजिनल अकबरे। यस्तो छ साथीहरू। यदि तपाईँहरूलाई चाहिएछ भने कन्ट्याक्ट गर्नुहोला। मेरो नम्बर 9860874054 हो। फलफुलको बोट रोप्ने बेला भयो। यो हो के गुलाफको बारेमा म थाहा पाउँदिनँ, तर एउटा गुलाफ मैले कतिमा किने थाहा छ साथीहरू? 2300मा किनेको गुलाबको फुल 2300मा। अनि मैले यहाँ ल्याएर अर्को पोलीमा सारेको, यत्रो यत्रो बाउल जत्रो उसमा बट्टामा थियो गमलामा, अनि सारेर यत्रो बनाइसकेँ मैले। पिङ्क कलरको एकदम राम्रो फुल छ। ल आजलाई यति नै, धेरै बोलियो।